ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारो सोमबार राति आफ्नै बाथरुममा चिप्लेर लडेका छन्, जसबाट उनको टाउकोमा चोट लागेको छ। यसै कारण उनले केही समयको लागि स्मरण गुमाएका छन् र यो कुरा उनले एक अन्तर्वार्तामै बताएका हुन् र उनले आफू अहिले ठिक भएको र आफू स्मरण शक्ति पुनर्प्राप्तिको लागि प्रयासरत रहेको बताएका छन्। उनले दुर्घटनाको दिनको कुनै कुरा अझैसम्म पनि स्मरण गर्न सकेका छैनन्। 64 वर्षीय बोल्सोनारो ओलबर्दा प्यालेसको बाथरुममा चिप्लेर लडेका थिए। उनलाई राजधानी ब्राजिलियाको आर्म्ड हस्पिटलमा भर्ना गरिएको थियो र उनलाई मंगलबार हस्पिटलले घर जाने अनुमति दिइसकेको छ। बोल्सोनारोलाई सेप्टेम्बर 2018मा राष्ट्रपति चुनावको प्रचार प्रसार गर्ने सिलसिलामा चुप्पी प्रहार गरिएको थियो। यसै कारण उनको पेटको 4 पल्ट शल्यक्रिया भइसकेको छ। गत महिना मात्र उनले स्किन क्यान्सरको शङ्कामा स्वास्थ्य परीक्षण गराएका थिए। उनले आफ्नो स्वास्थ्यमा सुधार आए पनि केही समस्या भने बाँकी रहेको जिकिर गरेका छन्। जनवरी 1मा राष्ट्रपति भए यता उनी स्वास्थ्य समस्याबाट पीडित हुँदै आएका छन्।